चन्द्रकोट महोत्सव 2082 अनि चन्द्रकोट क्षेत्र विकास समितिका अध्यक्ष तेजबहादुर थापाज्यू, उपाध्यक्ष रूपा खनालज्यू, यसै गरी सबै आमा समूहको प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण आमा समूह का प्रतिनिधिज्यूहरू अनि हाम्रो यस चन्द्रकोट क्षेत्र विकास समितिमा रहनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र यस आजको यस हल उपलब्ध गराउनुहुने हाम्रो हरि थापाज्यू र टाढादेखि यस कार्यक्रमलाई सफल बनाउनको निम्ति पाल्नुहुने हाम्रो सञ्चारकर्मी मित्र ऋषिराम ढकालज्यू लगायत सम्पूर्ण सक्रिय यहाँ उपस्थित सबैमा अभिवादन र नमस्कार भन्न चाहन्छु। र थुप्रै छोटो समयमा अघि नै हाम्रो घनश्याम सरज्यूले भनिसक्नुभयो, छोटो समय थियो, चुनौती थुप्रै थिए हामीसँग, त्यसको बावजुद पनि छोटो समयमा र हाम्रो आर्थिक आम्दानी पनि हामीसँग थिएन र कैयौँ ठाउँमा हामी पुग्यौँ। त्यसरी हामीले छोटो समयमै र खर्चलाई पनि हामीले कसरी हुन सक्छ कमभन्दा कम खर्चलाई मिनिमाइज गर्दै यस चन्द्रकोट महोत्सवलाई कसरी सफल बनाउन सकिन्छ भनेर सबै सदस्यहरू लागि पऱ्यौँ र अन्तमा हामीले सफल बनाएका छौँ। र म यसको विवरण हजुरहरूको समक्ष पेश गर्न चाहन्छु। बसेर भनौँ है।
हुन्छ, बसेर भन्नु।
सबभन्दा पहिला म आम्दानीतिर गएँ। सबभन्दा पहिला स्वदेश तथा विदेशदेखि सहयोग गर्नुहुने दातादेखि 13,21,981 रुपियाँ हामीलाई प्राप्त भएको छ। चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 4बाट 60,000, यसमा लागू हुने सरकारी दस्तुर करकट्टी भएर आउने जति आउँछ त्यो हाम्रो चाहिँ आम्दानी हुनेछ। घरेलु तथा साना उद्योग तमघास कार्यालयदेखि 25,000, भलिबल इन्ट्री फीबाट प्राप्त महिला पुरुष भेटरान्स सबैदेखि 68,000 हामीलाई प्राप्त भएको छ। नृत्यमा 12 टिम थिए, जसमा चाहिँ 500 हामीले इन्ट्री फी राखिएको थियो दर्ता शुल्क, त्यसबाट चाहिँ हामीलाई 6,000 प्राप्त भएको छ। त्यसै गरी महोत्सव लक्की ड्र टिकट हाम्रो जेनजी पार्टीहरू थुप्रै सक्रिय भएर सबै सदस्यज्यूहरू लागेर यसमा 62,100 हामीले प्राप्त गरेका छौँ। र स्टल व्यवस्थापनबाट धेरै हाम्रो स्टलहरू थिएन, त्यसबाट पनि हामीले 37,000 आम्दानी गरेका छौँ। र झोला व्यवस्थापनबाट चाहिँ 5,50,000 प्राप्त भएको छ। र अहिले टोटल हामीसँग आम्दानी 21,30,081 रुपियाँ आम्दानी भएको छ। र अब खर्चतर्फ विवरण, विधान निर्माण र संस्था दर्ता सुरुदेखि हाम्रो अध्यक्षज्यू लागिरहनु भएको छ, तमघास पुग्नु भएको छ, जसमा चाहिँ 5,475 रुपियाँ लागेको छ। कलाकार व्यवस्थापन साथै उद्घोषक कलाकारहरू हामीले 20 जना त कलाकार लिएका थियौँ र त्यसको अलावा हाम्रो भूषालज्यू उद्घोषक हुनुहुन्थ्यो, उहाँलाई लगाउँदा 3,59,000 खर्च भएको छ। त्यस्तै कलाकार यातायात खर्चमा बुटोलदेखि ल्याउने, बुटोल पुर्याउने, यसको लागि चाहिँ 31,100 खर्च भएको छ। त्यस्तै हाम्रो झरना साउन्ड सिस्टममा 1,35,000 लागेको छ। त्यस्तै पुरस्कारमा भलिबल, नृत्य, भजन मण्डली, शङ्खध्वनि र निर्णायक सबैलाई 3,97,500 यसमा खर्च भएको छ। अनि मायाको चिनो, जर्सी, प्रमाणपत्र, सम्मानपत्र, छपाई र फ्रेम यो सबै एकमुष्ट गर्दा 83,710 रुपियाँ खर्च भएको छ। त्यस्तै खाना
होइन सर, एक
होइन, गल्ती भयो, 1,92,000।
सरी 1,92,380 रुपियाँ र प्रचार प्रसार सामग्री यसमा स्टेसनरी सामान खरिद, मिडिया व्यवस्थापन सबैमा गरेर 83,710 रुपियाँ खर्च भएको छ। त्यस्तै खाना खाजामा यसमा हुनुहुन्थ्यो कलाकार जति पनि हामीसँग आउनुभयो अतिथिहरू, त्यसपछि खेलाडी टाढादेखि आउनुहुने रोल्पाको महिला भलिबल टिम, त्यस्तै बरेङको टिम उहाँहरू अनि आयोजक टिम, हामी जो बिहानदेखि साँझसम्म हुन्थ्यौँ र हामीले टाढा टाढादेखि आउनुहुने अतिथि उहाँहरू सबैलाई 96,145 रुपियाँ खर्च भएको छ। त्यस्तै भलिबल अफिसियल खर्च जो बाहिरबाट हामीले बोलाएका थियौँ उहाँहरूलाई पनि खर्च 87,200 खर्च भएको छ। र विविध खर्चमा 1,47,325 रुपियाँ खर्च भएको छ। र अहिले हामीसँग ब्याङ्कमा जम्मा यो 2082 12 महिना 26 गते दिउँसो 1 बजेसम्मको स्टेटमेन्ट अनुसार 2,56,540 रुपियाँ हाम्रो ब्याङ्कमा छ। र अब स्वदेश तथा विदेशबाट सहयोग उठ्न बाँकी हामीसँग 3,38,706 रुपियाँ बाँकी छ। र जम्मा हामीसँग अहिले खर्च आम्दानी 21,30,081 रुपियाँ, खर्च 15,34,835 रुपियाँ र हामीसँग अहिले बचत यो उठेपछि हामीसँग बचत 5,95,246 रुपियाँ छ। र यसमा अझै पनि कोही छुट्नु भएको छ, आधिकारिक बिलहरू उहाँहरूसँग छ भने हामीले अझै पनि एक हप्ता उहाँहरूलाई दिएका छौँ र त्यसलाई चाहिँ हामीले यस जो हाम्रो बचत छ 5,95,246 रुपियाँ यहाँदेखि चाहिँ हामीले उहाँहरूलाई दिनेछौँ। अनि पनि सुनाउनु सर परेन।
खर्च हिसाब छ र अब चाहिएकालाई।
अहिले जो हामीसँग खर्च जति पनि भएको छ र आम्दानी भएको छ यसको डिटेल सबै म कोषाध्यक्षसँग अनि हाम्रो एक कपी हाम्रो सचिव, यस संस्थाका सचिव घनश्याम सरसँग उपलब्ध छ। हजुरहरूलाई कुनै पनि डिटेलमा हेर्न चाहनुहुन्छ भने मसँग पनि, मैले पनि देखाउन सक्छु र हाम्रो घनश्याम सरले पनि देखाउन सक्नुहुन्छ। अरू के छैन? यति भन्दै मेरो सार्वजनिक आम्दानी सार्वजनिक कार्यक्रम यहीँ अन्त्य गर्छु। धन्यवाद।